हाम्रा नयाँ मन्त्रीहरूले चाहिँ आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गरेका छन् है। मन्त्रीहरूको सम्पत्ति हेर्दा चाहिँ बाफ्रे बाफ्रे यार, सुनै नाथे त कति क्या, एउटा मन्त्रीको घरमा कतिसम्म सुन त हेर्नु त। प्रधानमन्त्रीको घरमा 190 तोला, उसैका हाराहारीमा उसैका आसपासमा सबैजनाका टक्कर बाई टक्कर सबै देखाउने होडबाजीमा लागेका छन् क्या, मेरो यति तेरो यति, मेरो यति तेरो यति भन्दै है। पहिलेका नेता मन्त्रीहरू सबै लुकाउनतिर लाग्थे, सबैले सुनाउँथे 1 तोला सुन, 2 तोला सुन, एउटा चारानाको घडेरी, 1 रोपनी जग्गा, दुई चारवटा बाख्रा कुखुरा यस्तै देखाउँथे सम्पत्ति विवरणमा है। अहिले त हेर्नु त बाफ्रे, यत्रा यत्रा बङ्गला हरे, उता अपार्टमेन्टहरू, अनि त्यहाँदेखि सुन त्यत्तिकै, जग्गा जमिन त्यत्तिकै है। बाफ्रे, सबैले क्या कस्तो खुलेर देखाएका क्या आफ्नो सम्पत्ति चाहिँ सबै खुलेर देखाएको। यो हो क्या तरिका, यो तरिकाले सम्पत्ति देखाउनु पर्छ क्या सबैले। अब सम्पत्ति त देखाए यिनीहरू मन्त्रीहरूले सबैको सम्पत्ति देखाए, आफ्नो सम्पत्तिको सार्वजनिक गरे, मेरो सम्पत्ति यति यति छ भनेर सम्पत्ति विवरण देखाए। तर अब यो सम्पत्ति आयो चाहिँ कहाँबाट, यतिका सम्पत्ति चाहिँ उनीहरूसँग थुप्रियो कसरी हो, त्यो बारे पनि अब सुरु हुनुपर्छ खोजबिन, सुरु हुनुपर्छ अनुसन्धान, उनीहरूको पनि खोजबिन हुनुपर्छ। उनीहरूले पनि स्रोत एकदम मजाले चित्त बुझ्ने तरिकाले स्रोत खुलाउनु पर्छ, यो सम्पत्ति कहाँदेखि आयो, उनीहरूले के गरेर कमाए यति धेरै सम्पत्ति, यो हो जनताले जान्न खोजेको र चाहन खोजेको। र उनीहरूले पाउने उनीहरूको हक भन्दा माथिको कुनै पनि गलत तरिकाले आय आर्जन भएको सम्पत्ति छ भने त्यसलाई जफत गरिनुपर्छ। कुनै पनि व्यक्तिको नाममा हुनुपर्ने भन्दा ज्यादा जग्गा भएको भए उनीहरूलाई पनि सरकारले त्यो जग्गा तानेर सरकारीकरण गर्नुपर्छ, त्यो जग्गालाई सरकारीकरण गर्नुपर्छ, अनि मात्र यो सरकारले राम्रो काम गरेको अनुभूत हुन्छ। हो, सम्पत्ति विवरण यिनीहरूले सार्वजनिक गरे, सम्पत्ति एकदमै सबैले देखाए, खुलेरै देखाए, यो यसमा कुनै दुई मत छैन। पुराना नेताहरूले जस्तो यिनीहरूले लुकाउन खोजेनन्, लुकाउन चाहेनन्, सबै देखाए, सम्पूर्ण विवरण देखाए। यो तरिकाले देखाउनु एकदमै राम्रो हो, खुल्लाम खुल्ला तरिकाले देखाए। तर अब यो सम्पत्ति कहाँबाट आयो र कसरी आयो, कसरी आर्जित भयो, कसरी जोडियो यत्तिका धेरै सम्पत्ति, यो चाहिँ सबै यिनीहरूले चित्त बुझ्दो तरिकाले यो आय स्रोत चाहिँ खुलाउनु पर्यो, यो कहाँबाट आयो भनेर आय स्रोत खुलाउनु पर्यो। र जसको नाममा चाहिँ जग्गाहरू चाहिँ अब नेपालको कानुनले, भूमि सम्बन्धी ऐनको कानुनले तोके भन्दा ज्यादा कसैको नाममा जग्गा छ, कुनै पनि सम्पत्तिको स्रोतहरू खुल्न सकेन, कहाँबाट आयो भनेर खुल्न सकेन भने त्यसलाई चाहिँ सरकारीकरण गरिनु पर्यो, त्यो सरकारको ढिकुटीमा जानु पर्यो, राज्यको ढिकुटीमा जानु पर्यो। यो कुरा चाहिँ एकदमै हुनु पर्यो। अबको सरकारले यो पनि गरेर देखाउनु पर्यो।